मेरो किन चलेन भने?
भाइको घरको फेरि।
कल परसों बोला था, उधर चाचा बुलाए नहीं, जाके आ जाना बोला था, नहीं आया है।
हेलो हेलो एन्ड नमस्ते गाइज, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। लगभग धेरै समयको पछि चाहिँ आज चाहिँ फेरि भ्लग बनाउन थालेको।
अच्छा
म चाहिँ हाम्रो मामाहरूसँग, हाम्रो भाइहरूसँग सबै काठमाडौँ आएको। हाम्रो मामा ड्रेसअप हानिरहनु भएको छ स्वयम्भू घुम्न जानको लागि।
अच्छा अच्छा,
आज चाहिँ लगभग दिनभरि नै हामीहरू चाहिँ यहाँ स्वयम्भू घुम्नेछौँ, स्वयम्भू काठमाडौँतिर घुम्नेछौँ अनि धरहरातिर जाने पनि, त्यता पनि जानेछौँ।
ठीक है, मैं उधर भेज देता हूँ मैं फिर उसको फोन करके।
अनि प्लस चाहिँ हामी कहाँ जाने अरे मामाश्री?
ठीक है ठीक है,
पशुपतिनाथ होइन?
आज होइन,
ए आज नजाने पशुपतिनाथ। ल काठमाडौँमा छौँ, अब कन्टिन्यू भिडियो बनाएर यहाँहरूलाई काठमाडौँको दृश्य र बालेनको सिटी पनि देखाउनेछौँ। लगाएपछि त हाम्रो मामा त हिरै हो के, चस्मा लगाएपछि त हाम्रो मामा हिरै हो। अनि मामा के छ त, कहिलेको फ्लाइट हो हजुरको?
अब भोलिको फ्लाइट।
भोलिको फ्लाइट होइन? अनि भाइ के जाने हो कि तेरो पर्सिको हो?
मेरो पर्सिको फ्लाइट छ। यस,
ए यहाँ नउड्ने भनेको म मात्रै हो, हाम्रो सबैजना चाहिँ उड्नुहुन्छ। हाम्रो मामा उड्ने,
हामी
सबको पत्ता लगाइसक्यो।
यहाँ भाइ उड्ने, अब एकजना भाइ उहाँ टोइलेट गर्छ, ऊ टोइलेटभित्र छ ऊ चाहिँ।
घरतिर उड्ने। पर्खनुहोस् है, ढोका खुल्ला भए देखाइदिन्छु।
कपडा धुन लागोस् कि हगन लागोस् बाबु?
त्यति साह्रो त भट्टैन।
कस्तो भएछ यार यो कपडामा।
हामीहरू त अब तयारी गर्दैछौँ। ऊ भाइले यहाँ खै कपडा धुनियोस् कि के गर्ने होस् तैँले?
म चाहिँ कपडा धुने हो अब है।
कपडा धुनियोस्?
एकदम फोहोर भएको छ यो बसमा आउँदाखेरि।
ए अनि धनगढीदेखि काठमाडौँको यो यात्रा कस्तो भयो त?
ए एकदम झ्याउ भयो, बवाल भयो, लास्ट सिटमा परियो। राति सुत्दा पनि एकदम डबल
सस्पेन्सन्स थियो अरे त बसमा, एकदमै राम्रो।
डबल सस्पेन्सर हो।
सस्पेन्सन, डबल सस्पेन्सर भएर माथि ठोकिएर गाह्रो भयो, बर्बाद भयो।
बर्बाद भयो होइन भनेपछि। अनि हिजोको सुताइ कस्तो फिल भयो त?
आहा, आनन्द एकदम स्वर्ग जस्तो।
स्वर्ग जस्तो।
स्वर्ग जस्तो थियो होइन त?
यस,
अनि आज हामी कता जाने हो त मामासेरी घुम्न?
आज हामी स्वयम्भूतिर जान्छौँ होला एकछिनपछि। अनि छ सानोतिनो काम छ यतैतिर, हजुरहरूलाई अब देखाउँदै हिँड्छौँ
ल हाम्रो मामा चाहिँ खतरा हिरो बन्नुभयो यार। हैट फेरि हाम्रो मामा त हिरै हो के।
नेट भए पनि नभए पनि देखाउँदै गर्नु ल।
आज चाहिँ लगभग दिनभरि नै हामीहरू चाहिँ के अरे काठमाडौँतिरै छौँ। के अरे पछि चाहिँ अब कहाँ कहाँ गइन्छ सबै एक एक खाएको बसेको हगेको र मुतेको मात्रै देखाउँदैन, अरू सब देखाउँछौँ हामी।
काठमाडौँतिरै। त्यो त पब्लिस गर्नै मिलेन नि, मिल्दै मिलेन।
मिलेन मिलेन। भाइ चाहिँ टोइलेट जानु भएको थियो, बल्ल आयो भाइ।
हेलो गाइस,
ल के भन्न चाहन्छस् हाम्रो भ्युवरहरूलाई तैँले?
के भन्नु, नेपालमा रोजगार केही छैन, विदेशिनु परेको छ।
अनि भाइको कहिले हो त फ्लाइट?
हाम्रो पर्सि हुन्छ होला दाजु।
ए पालो पालो सबैको पालो पालो रहेछ होइन?
हजुर दाजु, एउटा दाजुको चाहिँ भोलि छ, हाम्रो चाहिँ पर्सि छ। अब के गर्नु, यस्तै हो जिन्दगी। अब विदेशी बसको यात्रा त के भन्नु हजुर, अब डबल सस्पेन्सरमा आएको, उभारेर कहिले माथि कहिले तल।
बसको यात्रा उफारेको उफारे,
नेपालको सस्पेन्सन एकदम दामी छ है ल गाइजहरू।
दामी छ दामी छ। यहाँ हाम्रो दाजुभाइहरूले पुरा दह्रो कपडा धुने कार्यक्रम भइरहेछ।
अहिले दुई घन्टा भयो के
कपडा धुँदाखेरि के कस्तो महसुस भइरहेछ त भाइ?
कपडा खोल, कपडा खोल्दै त्यहाँबाट पानी हजुर एकदम बढिया।
हेलो मोटे भाइ, कपडा धुँदा कस्तो फिल भइरह?
साह्रै गाह्रो छ नि बुढीले धोएर लगाएको बानी।
अरे तपाईँको यो त टोइलेटमा त बस्ने बिर्का जस्तो छ अरे हजुर,
ठिकै छ यार,
मुढा जस्तो बनाउनु भएको त। ल भाइहरूले दह्रो कपडा धुनु, भाइको कपडा त पुरै उ भएछ त।
गाह्रो छ,
ए हजुर, डबल सस्पेन्सनमा बसेको सेतो कपडा कालो भएको छ, त्यही हो, अब के गर्नु, डबल सस्पेन्सन त्यस्तो हुन्छ।
गाह्रो छ नि छोरा मान्छेको जिन्दगी।
कपडा धुनमा कति वर्ष तालिम प्राप्त हो त हाम्रो भाइ? मोटे दाइ पो हो त यार होइन?
यस यस,
कस्तो राम्रो छ।
ल ल भाइको साथीको घर खाना खान जान लाग्यो, तयारी गर्दैछ भाइले।
फोन गर्छ अहिले।
हेलो गाइस, आज साथीकोमा आवाज आएको किन भिडियो
यो यताबाट हो, त्यो चाहिँ मस्त आएको छ, ब्याग चाहिँ आएन। ल
फ्रन्ट आएको छैन, ब्याक आएको छ।
त्यो त हेर्दै हेरेन यार।
उहाँहरूले जुत्ता लगाए, मैले जुत्ता लगाइसकेँ, उहाँहरूले लगाउँदै हुनुहुन्छ हाम्रो दाइ भाइ मामाहरूले।
के गर्ने, गाह्रो छ गाह्रो। अब बिल्कुल पाराको हिसाबमा हिँड्नु परेन।
हिँड्न पऱ्यो हिँड्न पऱ्यो। ल भाइहरूले मामाले लगाइरहनु भएको छ। यो इनड्राइभबाट गाडी बुक गरेको, खै त केही हुने गर्दैन त यार अहिले त, केही रिस्पोन्स
पठाऊ।
सञ्जीवले नि बवाल गरे यार।
दिएन
कहाँ मैले त्यस्तो गरेर भात खानु लाग्यो।
त्यही त
होइन?
अब नाइ त भने आउँछ, अब
होटलमा लग्यो भने त ल कायदा भइहाल्यो नि,
नाइ भने होइन।
अघि नै तरकारी लिएर आउँछु भने कि बस पार्कतिर आयो आयो आयो।
सोध्न। ल हामी चाहिँ अब
अगाडि बस्नु नि ड्राइभरसित।
ड्राइभरसँग बसिन्छ कहाँ मस्त।
म भाइको साथीकोमा खाना खान जाने है।
ल गाइस, हामी हिँडेको ल। ए यस्तै त हो नि हामी।
मोबाइल कसले लगायो भरतले?
अँ
फेरि नेट नचल्ला नि तल।
चल्ला। ल हाम्रो मामाले ढोका लगाउँदै हुनुहुन्छ है। मामाले के हो मामा? ए ल मामा ढोका लगाएर आउँदै हुनुहुन्छ। अन्धकार छ यार यहाँ त। ल ट्याक्सी आउन थाल्यो, हाम्रो भाइहरू जाँदैछन् अगाडि ट्याक्सीमा बस्नको लागि। त्यो फन्ती घुमिरहेछ उतातिर, हामी यता छौँ। यो चाहिँ बालेनको सिटी काठमाडौँ बजार लाग्छ रहर। फाइनली त्यो ड्राइभर आइयो है।
लोकेसन जान्दैन बाबु।
हजुर बिचमा बस्नु त मामा चाहिँ म भिडियो रेकर्ड गर्नु।
लोकेसन दियो त के अरे?
ल भाइ अगाडि बस्यो।
यहाँ देखाइसके त यार।
यो ओके गरिदिनुहोस् न, मैले त आउँदैन त्यही भएर।
लोकेसन कता हो यो?
ल
स्टार्ट
स्टार्ट पनि गरिदिनुहोस्।
फाइनली बसियो गाडीमा।
यतैमा जाउँ।
हाम्रो भाइ अगाडि बसेको छ, यो भाइ अगाडि बसेको छ, मामा यहाँ बस्नुपर्छ, म चाहिँ यहाँ छु।
सरी, हेर्नुहोस् ल ट्याक्क राख्नुहोस् यो लोकेसन।
हामी मजाले हिँडिरहेछौँ गाडीमा। अब खाना खान हाम्रो भाइको साथीकोमा हो खाना खान जानु लागेको चाहिँ
यहीँ ठ्याक्कै हामी बसेको नि यहीँ हो। तपाईँले अर्डर गरेको यो अर्डर गरेको।
यता
भयो। हाम्रो दाइले यहीँबाट भन्नु पऱ्यो, भाइले अगाडिबाट भन्दा र
ए हिँड्नु, यहीँबाट हिँड्नु, अगाडिबाट रोड छ, हिँड्नु।
रोड छ, तल घुम्नुपर्छ बाबु। यहीँबाट जाऊँ एकैछिन।
ठ्याक्कै त्यहीँनिरबाट यो चोकबाट तल झरेर त भइगयो त यार।
चोक माथि जानुपर्छ क्या बाबु।
माथि चोक त्यही त, हामी त्यही चोक त पुग्नै पर्ने रहेछ यो चोकबाट जाँदा नि।
हाम्रो उहाँ गुरुजीले पनि हेरिरहनु भएको छ। हाम्रो यहाँ अर्का गुरुजी हुनुहुन्छ, हाम्रो उहाँ मट्टी गुरुजीले नि हेरिरहनु भएको छ। दह्रो
शेषमती पुल,
के श्रीमती पुल
शेषमती
बालेन सरले भत्काएर पुल घर तलदेखि निकाल्नु भएको खोला यही रहेछ है। केटा हो धोबी खोला। ल हामी अगाडि गइरहेछौँ, खै आधी घन्टा लाग्छ भनिरहेको छ।
कति किलोमिटर भयो?
अब कतितिर
आधी घन्टा होइन, हाफ किलोमिटर मात्रै छ बाबु।
अघि त्यहाँ त आधी घन्टा देखाइरहेको थियो।
हाफ किलो भने आधा किलोमिटर भने होला होइन?
ल ल ल ल ल हामी पनि नयाँ, उहाँ पनि नयाँ,
टर्न राइट 1 किलोमिटर अरे।
हजुर,
सबैजना नयाँ हामी
सबै नयाँ नयाँ पऱ्यो।
मन परियो।
हजुरहरूले हेर्न जाने त भइहाल्यो त।
ठिकै छ, हजुरले घुमाइदिनुहुन्छ भने काठमाडौँ हामी घुम्न तयार छौँ गुरुजी।
त्यसरी घुमाउनु त भएन त।
अब घुमाइदिनु भयो भने त घुमिन्छ हामी।
खोज्न जानलाई गल्ली गल्ली हुन्छ, त्यही भएर अनि लोकेसनले उ गडबड गरिदिन्छ कि।
ल काठमाडौँ सहरमा चाहिँ दह्रो विकासको काम भइरहेछ है। हाम्रो बालेन शाह मेयर, काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ दह्रो नम्बर 1, हाम्रो नेपालको नम्बर 1 सिटी बनाउने कोसिसमा हुनुहुन्छ उहाँ।
ए कन्टिन्यू दाइ, कन्टिन्यू चालु नगर है, ब्याट्री छिटो खान्छ।
दाइ हाम्रो उहाँ दाइ चाइनाको बोर्डर जान सक्नुहुन्न, यहाँ लोकेसनमा चाइना पुऱ्याइदियो हाम्रो भाइले। तारकेश्वरको चाइना हो क्या हो। ल तर बिजी रोड चाहिँ लास्ट बिजी रहेछ काठमाडौँको, ट्राफिक त लास्ट ट्राफिक छ यार।
इन्डिया
नखा भनेर यो मान्छे यहाँ
अब
राइट।
हाम्रो उहाँ दाइ पनि, उहाँ गुरुजी पनि नयाँ नयाँ हुनुहुँदो रहेछ, हामी पनि नयाँ नयाँ परियो। अब यो ट्याक्सी बुक गरेर गएको, त्यही भएर गाह्रो भयो। अब उहाँले हामीले गर्दाखेरि उहाँले पनि सिक्नु हुने भयो, मजाले मजाले सिक्नु हुने भयो।
तारकेश्वर त हजुरको यो बाटो जान्छ होइन? त्यो परबाट।
हिजो चाहिँ आएको हामीहरू उता घरदेखि काठमाडौँ, हिजो चाहिँ बनाउन सकिएन भिडियो, आज चाहिँ मजाले बनाएर बसिरहेको छौँ हामीहरू। अब हाम्रो भाइको साथीकोमा खाना खान जाँदै यहाँ मामाले फेरि दह्रो दिइरहनु भएको छ, पुरै कता के हो भनेर पुरा छानबिन गरिरहनु भएको छ एकदम। काठमाडौँ सहर, काठमाडौँ सहर, अरू ठाउँबाट चाहिँ सपनाको सहर भन्छन् है काठमाडौँलाई।
अब यहाँबाट राइट हान्नु।
ल मामाजी पनि हुनुहुँदो रहेछ हाम्रो उहाँ, फोकस you मामाजी।
के बनायो यस्तो यार?
यो त फेरि म चलाउनु जान्दैन मात्रै
ल गाडी चाहिँ हाम्रो गन्तव्यतिर हिँड्यो है साथीहरू, हेरिरहनु होला।
के ए मोबाइल
होइन, यो के त्यही भएर अब गल्ली गल्ली अब कता घुमिहाल्छ बाटो होइन, थाहै
बन्द गऱ्यो होला नि बालखाले हटस्पट।
चालु
हुन्न त।
गइरहेछौँ।
केही बनाएन।
ऊ हेर्नु लेफ्ट टर्न केही भनेर माथि हेर्न,
ए टर्न लेफ्ट टर्न माथि हेर्न मैले रोड हेर्न आएको छु मैले।
रोड हेर्न यत्रो हुन्छ।
ल फाइनली हामीलाई हाम्रो
लेफ्ट भनेको त्यहीँनिर पुग्यो भने चाहिँ हुन्छ।
त्यहाँ पुगेन नि त हामी।
भाइले बोलाएको दाइ चाहिँ स्कुटीमा हुनुहुन्छ, उता अगाडि
त्यही भएर अब त्यहाँ गर्ने बेला क्यान्सल गर्नुपर्छ।
यो क्यान्सल गरिदिउँ अब
स्कुटीमा हुनुहुन्छ।
भयो, क्यान्सल गरिदिउँ।
त्यो क्यान्सल गरेर यहाँ हरियो हरियो आउँछ क्या, यहाँ पुर्यायो भन्ने हुन्छ क्या।
पुगियो काठमाडौँ,
हेर्नुहोस् त, त्यो गरेँ
भइहाल्यो, डन भयो।
डन गरेर फेरि अर्को आउँछ।
फाइनली पुगियो है हामीहरू यो भाइले भनेको ठाउँमा।
नमस्ते भाइ, के छ त हालखबर?
भाइको घरको साथी घरतिर आउँदै जाँदैछौँ है हामीहरू। लिएर च्यो फाइनली पुगियो उहाँ दाजुको घरमा पनि हामीहरू।